मलाई तर विवाह भन्ने कुरा म एकदमै सम्मान गर्छु, रेस्पेक्ट गर्छु, मलाई असाध्यै मनपर्ने कुरा हो।
तर म गर्दिनँ लास्टमा आएर।
होइन होइन, त्यही भएर चाहिँ त्यो कुरा चाहिँ एकदमै एकपटक भएपछि लाइफमा दुईपटक नहोस् भन्ने म मेरो धारणा भनौँ न। कसैलाई पनि त्यस्तो नराम्रो नहोस् कि सबैले सबैको राम्रो होस् हुन्छ नि, वैवाहिक जीवनहरू त्यसरी टुटिन नपरोस्, छुटिन नपरोस् जस्तो लाग्छ मलाई।
अँ, उम्,
अब केही गरी छुटिसक्यो, के भयो भने पनि मोर पावर टु you होइन, सबै स्ट्रङ हुनु राम्रो हुन्छ होइन।
उम्, उम्,
आफ्नो लागि पनि त सबभन्दा पहिला त आफ्नै लागि बाँच्ने हो नि त होइन, अरूको लागि भन्दा पनि।
उम्।
सो त्यो कुराहरूले त्यसो धेरै जिन्दगीमा असर गर्नुपर्छ।
कसैले छुट्टिने निर्णय लिन सक्छ भने छुट्टिसके पछाडि पनि झन् राम्रो पक्कै पनि गर्न सक्छ।
पक्कै पनि राम्रो हुन अझै राम्रो हुन्छ, झन् बेटर हुन्छ होइन।
उम्, उम्, उम्।
सो त्यही नै हो, स्ट्रङ हुनुपर्छ कि लाइफमा।
किनभने छुट्टिने बाध्यता नि सजिलै चाहिँ आउँदैन नि त, सजिलै छुट्टिनै सक्दैन मान्छेहरू होइन, किनभने काहीँ न काहीँ मन पराएरै जोडिया हुन्छ, अनि सजिलै त दुवैजना छुट्टिन सक्दैन होला।
आउँदैन, अँ सक्दैन, त्यही त हुन्छ। अँ
छुट्टिसकेको छ भने पनि पक्कै पनि स्ट्रङ नै भएर छुट्टिन्छ जस्तो लाग्छ।
भयो, हो नि, त्यही त, त्यो कुराहरू त्यही भएर त्यो कुराहरूलाई
यो कुरा गर्दा ठ्याक्कै याद आयो, अहिले एलिना चौहानहरूको त्यो कमेन्टको उसहरू आइराखेको छ नि, यसमा कतिको अपडेट छ?
मैले देखिरहेको हुन्छु। मैले एलिनाजीको मैले सङ पनि गरेको छु पहिलाको वर्ष, तिजको सङ हाम्रो राम्रो भएको थियो अनि राम्रो रिलेसन छ मेरो उहाँसँग, म फ्रेन्ड पनि छु।
उम्, अँ, अँ,
स्ट्रङ हुनु भन्छु म चाहिँ होइन यो कुरामा।
उम्,
अब भगवान् जानुन् उहाँहरूको के थियो, हामीले यसरी अनुमान लगाउनै मिल्दैन, यसको दोष हो, यसले यसको चाहिँ दोष हो भनेर यसरी पोइन्ट आउट गर्नु पनि मिल्दैन।
उम्, सक्दैन सक्दैन। अँ,
महिला पनि मान्छे नै हो, पुरुष पनि मान्छे नै हो, समस्या दुवैको हुनसक्छ होइन।
उम्,
जे होस् उहाँहरूको बिचमा हामी कसैले पनि, हामी कोही पनि होइन कि हामी जज होइन उहाँहरूलाई त्यस्तो गर्नको लागि, नराम्रो भन्नको लागि, यसलाई नराम्रो उसलाई नराम्रो।
उम्, उम्, अँ,
उहाँहरूले आफ्नो बाधा उसबाट जे जति पनि भन्नुहुन्छ एकअर्काको लागि त्यो होला, हामीले चाहिँ त्यसरी केही पनि जज गर्नु मिल्दैन कि। सो म चाहिँ एलिनाजीलाई चाहिँ स्ट्रङ हुनु भन्न चाहन्छु, राम्रो होस्, उहाँ लाइफमा अझै राम्रो गर्दै जानुहोस्, राम्रो प्रगति गर्दै जानुहोस् भन्न चाहन्छु।
उम्। अनि त्यो कमेन्ट, नेगेटिभ कमेन्टहरू गर्नुलाई?
त्यो त्यही अब असर गर्छ नि त मान्छेहरूलाई, अब त्यो बसी खान पनि त गर्नु भएन नि त।
उम्,
त्यो उहाँहरूले जे गर्नुभएको छ आवाज उठाएर त्यो गरे, त्यो राम्रो पनि हो जस्तो लाग्छ मलाई।
उम्,
उनीहरूलाई रियलाइज त हुनु पऱ्यो नि त।
उम्,
सो त्यो चाहिँ त्यो कुरालाई चाहिँ म सपोर्ट नै गर्छु, जे होस् राम्रो गर्नु राम्रै हो त्यो त्यसरी गरेको समीक्षा बहिनीले, ऊ त झन् मेरो पोखराकै हो, मेरै बहिनी हो होइन।
उम्, उम्, उम्।
सो दुईजनालाई सपोर्ट गर्छु म, स्ट्रङ हुनु भन्छु, राम्रो गर्नु भन्छु, यस्तो कुराहरूले चाहिँ असर नगरोस् उहाँहरूको लाइफमा भन्ने चाहन्छु।
अँ, किन भने क्रिएटिभ मान्छे हुन्छ, माइन्डमा के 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 सोचेर बसिराखेको हुन्छ, गयो कमेन्ट त्यही मात्रै देखिरहेको छ, रिपिटेडली एउटै कुरा कन्टिन्यू आइराख्दा चाहिँ त्यो गाह्रो हुन्छ नि त।
त्यही त हुन्छ, त्यही त,
सबै नै मान्छे हो, जस्तो सेलिब्रेटी भन्ने बित्तिकै इजिली चाहिँ के लिन्छ भने अब पब्लिक फिगर चाहिँ लिनुपर्छ।
लिनुपर्छ। त्यो त्यस्तो होइन नि त, हाम्रो पनि त इमोसन होला, हामीलाई पनि केही कुराले होला नि त, नराम्रो होला, गोस्ला के होला, त्यस्तो मजाले हुर्काउनुहुन्छ बाबा मम्मीले होइन, असर त अभियसली गर्छ।
अँ, असर त गरिहाल्छ नि।
कि त केही कुराले छुनै नसक्ने फलामको हुनु पऱ्यो हामी मान्छे मान्छे अनि त्यो होइन नि त, त्यो एकदमै गलत धारणा छ।
कि त सेलिब्रेटी भन्ने बित्तिकै मान्छे होइन र हामी अर्कै हो र भन्ने जस्तो। अनि हाम्रो पनि परिवार हुन्छ, आफन्त हुन्छ, सबैले देख्छ नि त फेरि त्यो कुरा।
गाली ताली दुवै सहनु, सबैले त्यही भन्नुहुन्छ नि त, गाली ताली दुवै सहनुपर्छ एउटा कलाकार भइसकेपछि भनेर।
अँ,
त्यो पनि होइन, किन खासमा किन चाहिँ होइन, त्यस्तो क्राइम त केही गरेको छैन त, किन सहने त गाली?
किन सहने त भने जस्तो। अँ, उम्,
हामी पनि अडियन्स नर्मल मान्छेहरू जस्तै होइन, होइन त।
उम्,
अनि किन सहनु पऱ्यो खासमा रिजन चाहिँ के? मलाई चाहिँ त्यो मन पर्दैन।
उम्,
उहाँहरूले चाहिँ कलाकार भएपछि गाली र ताली दुवै सहनु, त्यो वाक्यलाई म कहिले पनि एक्सेप्ट गर्दिनँ कि किन सहनु होइन, ताली मात्रै सहन्छु, राम्रो काम गर्छु ताली सहन्छु कलाकार भइसकेपछि होइन, गाली चाहिँ किन सहनु बेकारमा फोकटमा, त्यसरी किन जज गर्नु, कसैलाई पनि त हक छैन नि त।
उम्, एक्सेप्ट गर्दैन। उम्, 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 उम्,
अनि सो मलाई त्यो कुरा चाहिँ एकदमै नराम्रो लाग्छ कलाकार भएर। मैले पनि त कति खाएको छु होला गाली, मलाई पनि त भन्नुभएको छ होला कति कुराहरूमा, मलाई चाहिँ फेरि असर गर्दैन यस्तो कुराहरूले।
भन्छ।
म चाहिँ
तिमी धेरै गाली पनि खाँदैन जस्तो लाग्छ, प्रायः कमेन्टहरू हेर्दा पनि पोजिटिभ नै कमेन्टहरू देखिरहेको हुन्छ।
म पोजिटिभ नै छ, मलाई त्यस्तो पनि गर्नु हुँदैन। तर अब कहीँ कतै केही कुरामा उहाँलाई मैले राम्रो वेमा गरेको कुरा उहाँलाई नराम्रो लाग्न सक्छ र भन्नुहुन्छ होला,
अनि सबैको पोइन्ट अफ भ्यू एउटै पनि हुँदैन, सबैको नजर एउटै हुँदैन।
एउटै पनि हुँदैन, हुँदैन। सो
तर त्यो गाली गर्नु, त्यो कलाकार भन्ने बित्तिकै सहनुपर्छ भन्ने चाहिँ एकदमै रङ लाग्छ मलाई पनि, किनभने नेपालमा त्यो लेभलको सेलिब्रेटी लाइफ जिएर बस्ने कलाकार एकदम कम हुनुहुन्छ भने त्यो समाज पनि छैन, अनि त्यो सक्दा नि सकिँदैन।
एकदमै मलाई चाहिँ एकदमै रङ लाग्छ। कम हुनुहुन्छ।
त्यो नेपाली समाजमा हामी सबै त्यही सर्कलमा घुम्नुपर्छ। अनि त्यो भोलि आएको कमेन्टहरू हामीलाई अर्को आफन्तले सुनाइदिन सक्छ, अर्को साथीले सुनाइदिन्छ, आफूले त इग्नोर गरे होला, त्यो साथीले त सुनाइदिन्छ नि त फेरि त्यो कुराहरूमा।
इमोसनली त त्यो कुराहरूले गरिरहेको हुन्छ नि त, त्यही भएर त्यो अरूलाई यहाँ त मर्नै बाध्य बनाउनेवाला छ कि यहाँ त्यो कुराहरू।
उम्, उम्, उम्,
सो यस्तो कुरा कसैलाई असर नगरोस् भन्ने चाहन्छु म। चाहिँ लिँदिनँ सिरियसली। अब हुन म लिँदिनँ भन्दा भन्दा पनि कुनै कुनै कुराले मलाई हानिरहेको हुन्छ होला एक दुई दिन तर पनि म लिन्न भनेर बसिरहेको हुन्छु।
केही न केही त आइ नै हाल्छ।
तर त्यस्तो अति अत्याचार चाहिँ गर्नु हुँदैन कि कसैले पनि।
सक्दो त स्ट्रङ हुने कोसिस गर्ने, तर अति नै कमजोरै बनाउन थाल्यो भने चाहिँ महाकालीको रूप धारण गरेर आउँछन् केटीहरू भनेर।
गाह्रो हुन्छ। त्यही त,